नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
यो आवाजले मेरो निन्द्रा खोल्यो। लाग्दै थियो बाहिर कोही पीडामा चिच्याइरहेको छ। मध्यरातमा निन्द्रा खोलेका हुँदा मलाई पनि त्यस बखतमा पिसाब च्यापिरहेको थियो। त्यो बेला कसैको पनि घरमा टोयलेटको लागि भनी छुट्टै ठाउँ बनाइएको हुँदैन थियो। सबै खेतबारीमै जाने प्रचलन थियो। रातको समय भएका हुँदा मलाई राति बाहिर जान डर लाग्यो। मैले बिस्तारी घर पछाडिपट्टिको झ्याल खोलेँ। झ्याल खोलेसँगै त्यही झ्यालबाट पिसाब हेर्दै थिएँ। एक्कासी अब फेरि त्यो चिच्याएको आवाज सँगसँगै कोही रोएको आवाज सुन्न थाले। मैले यसो नजर डुलाएँ, पर खेतको डिलमा कोही केटी मान्छे उभिएर रोइरहे जस्तो लाग्यो। एकछिन त्यतैतिर हेरिरहे। त्यो केटीको आकृति त्यहाँ केही बेर रोएसँगै बिस्तारी अब जङ्गलतिर लागे। त्यस बेलामा को रहेछ यो आइमाई, किन यति राति यहाँ रोइबसेकी होली भन्ने मात्रै मनमा प्रश्न आयो। अन्य अरू कुरा केही पनि सोच्न सकिनँ। अनि झ्याल बन्द गरी म यता फेरि आफ्नै बिस्तारामा सुत्न आएँ। त्यो राति मैले त्यही केटीको सपना देखेँ। अब पनि म त्यही हाम्रो बारीको डिलमा उभिरहेको रहेछु अनि मेरो केही पर त्यही केटी उभिरहेकी अनि त्यो केटीले मतिर नै हेर्दै उभिरहेकी। सपनामा जति कोसिस गरे पनि त्यो केटीको अनुहार भने देख्न सकिनँ। अनुहारको ठाउँमा पुरै सम्म न कुनै आँखा न कुनै नाकमुख केही पनि नभए जस्तो निकै नै डरलाग्दो खालको सपना देखेँ। सपनामै त्यो केटीले मलाई त बोलाइरहे जस्तो लाग्न थाल्यो। त्यो केटी त्यही खेतमा उभि उभि मलाई मनमा नै बोलाइरहेको जस्तो मेरो कानमा मेरो मनमा त्यही केटीले बोलाएको कल्पनाहरू आउन थाल्यो। अनि त म सरासर त्यो केटी भएतिर बढ्दो रहेछु। अब बिस्तारी त्यो केटी पनि त्यो खेतको डिलै डिल गरै गरा हुँदै जङ्गलतिर लाग्न थाले। म पनि नजानिदो पाराले त्यही केटीको पछि पछि लाग्दो रहेछु। जसै म हाम्रो त्यो मकैबारी कटेर जङ्गल छिर्ने स्थाननिर पुग्छु, बाहिर भाले बासेको आवाजले मलाई बिउजायो। त्यो रात मैले बडो अचम्मको सपना देखेको थिएँ। सायद त्यसैको असर थियो, दिनभरि नै मलाई त्यही केटीको मात्रै कुराहरू मनमा खेलिरहेका थिए। राति त्यसरी रोएको सुन्नु अनि सपनामा बोलाउनु, त्यसले मेरो मनमा एक प्रकारको असरै गरेको थियो। हाम्रो घर पछाडि त्यस समय निकै ठुलो मकै रोप्नका लागि भनी बनाइएको बारीको फाँटहरू थियो र त्यस समयमा मकै काटिराखी तोरीका बिउहरू छरिराखिएको थियो। तोरीहरू भर्खर साना साना पालुवा लाग्दै थिए र त्यही स्थानमा मैले त्यस केटीलाई देखेको। भोलिपल्ट राति पनि अघिल्लो रातमा जसरी नै कोही केटी चिच्याउँदै रोएको सुनेर मेरो निन्द्रा खुल्यो। त्यस रात पनि मैले बिस्तारी त्यो घर पछाडिको झ्याल खोलेँ। बिस्तारी चियाउने हेतुले मैले झ्यालबाट थोरै टाउको निकाली त्यही बारीको डिलतिर हेरेँ। आज पनि देख्छु म त्यहाँ त्यही केटी उभिएर रोई कराई गर्दै थिइन्। ती केटी बिस्तारी बिस्तारी आफ्ना पाइलाहरू चाल्दै रुँदै कराउँदै जङ्गल भएतिर जाँदै थिइन्। केही बेरपछि जङ्गल छिरी गइन् र जङ्गल छिरेसँगै त्यो रोएको आवाज पनि टक्कै बन्द भएर गए। त्यो आवाज आउन छोडेसँगै म यता सुत्न भनी आफ्नै बिस्तारातिर आएँ। बिस्तारामा सुती के निदाउन मात्रै आँटेको थिएँ, एक्कासी फेरि मैले अघिल्लो रातमा जस्तै सपना देख्न थालेँ। सपनामा त्यही केटी त्यही बारीको डिलमा उभिएर रोई कराई गर्दै थिइन्।
अनि म त्यही केटी भएको गराभन्दा करिब 2 गरा तल त्यो केटीलाई हेरी उभिरहेको थिएँ। एक्कासी त्यो केटी रुन छाडी मलाई एकटकले हेर्न थाली। म पनि त्यो केटीको अनुहारमा एकटकले हेर्दो रहेछु, तर अघिल्लो रातमा जसरी नै न कुनै अनुहार देख्छु न कुनै भाव नै देख्छु। केटीको अनुहारमा नाकमुख आँखा केही पनि देख्दिनँ। त्यो निकै नै अचम्म लाग्दो सपना थियो। एक्कासी केटीले अब मलाई मनभित्रैबाट बोलाएको जस्तो लाग्न थाल्यो। केटी उता अब मलाई हेरेसँगै सर्लक्क फर्केर जङ्गलतिर आफ्नो अनुहार पुर्याई अनि फेरि रुन थाल्दै सरासर जङ्गलतिर लाग्न थाली। म पनि कुनै नजानिदो शक्तिले ताने जसरी नै त्यही केटीको पछि पछि लाग्दो रहेछु। केटी अघि अघि, म पछि पछि, करिब 20-15 पाइलाको मात्रै फरकमा हामी सरासर जङ्गलतिर जाँदै थियौँ। त्यो केटीमा के मोहनी थियो, के जादु गरेकी थिइन्, मलाई त्यस केटीले आफूतिरै आकर्षण गर्दै थिए। करिब 200 पाइला जति चालेपछि केटी जङ्गलभित्र छिरिन्। म भने उनीभन्दा करिब 15 पाइला मात्रै पछाडि भएको मानिस जङ्गलमा छिर्नै आँटेको थिएँ। यतिकैमा फेरि कुखुरा बाँचेको आवाज सुने अनि त उज्यालो भएको रहेछ। यता मेरो निन्द्रा खुल्यो। निन्द्रा खोलेसँगै मैले आफूले आफूलाई आफ्नै बिस्तारामा पाएँ अनि ओहो, आज पनि त्यही सपना देखेँ, के हुन आँटेको हो भन्दै म त्यो दिन पनि उठेँ। त्यस दिन पनि मलाई दिनभरि त्यही घटनाले सताइ नै रह्यो र त्यही केटीको कल्पनाहरू दिमागमा खेल्न थाले। त्यसै दिनको साँझतिरको कुरा हो। भाइ र म घाँस काट्न भनी त्यही बारीतिर लाग्यौँ। भाइलाई मैले आफूले राति राति त्यहाँ केटी हिँडेको देख्ने भन्ने कुरा चाहिँ केही पनि सुनाएको थिइनँ। हामी डोको नाम्लो र हँसिया बोकी घाँस काट्न भनी हाम्रो त्यही मकै बारीको अलि माथि रहेको खरबारीतिर जाँदै थियौँ। जाने क्रममा मलाई एक्कासी मनमा त्यस केटी सधैँ उभिने ठाउँमा हेर्न मन लाग्यो। मैले भाइलाई तिमी जाँदै गर भनी म त्यही केटी उभिने स्थानतिर लागेँ। जब त्यो खेतको त्यो डिलमा पुग्छु, म देख्छु त्यहाँ ती केटीका पाइलाका छापहरू त जङ्गलतिर गएको नभएर जङ्गलबाट खेततिर आएका जस्ता पो थिए। एकछिन त मनै झसङ्ग भयो। मैले राति त्यो केटी यही खेतको डिलमा उभि अनि जङ्गलतिर गएको देखेको थिएँ, तर त्यहाँ ती केटीका पाइलाहरू भने जङ्गलबाट खेततिर आएका जस्ता देखिन्थे। त्यही नै पल एक्कासी मलाई बाले सुनाएको कुरा याद आयो। बाले भन्नुहुन्थ्यो कि किचकन्डीहरूको खुट्टा फर्किएको हुन्छ रे। कुर्कुच्चाको भाग पैताला अनि पैतालाको भागमा कुर्कुच्चा हुन्छ भन्ने कुरा याद आयो। यानि कि त्यो कुनै केटी नभएर एउटा किचकन्डी थिइन्। एक्कासी किचकन्डीको परिकल्पना आउँदा त एकछिन मुटु नै चिसो भएर आयो, आङै जिरिङ्ग भयो। मैले प्रत्येक रात किचकन्डी पो देखेको रहेछु भनेर। अनि हतार हतार त्यहाँबाट भागी म घाँस काट्नतिर लागेँ। त्यस साँझ मलाई निकै डर लागिरहेको थियो। मनमा एक प्रकारको छटपटी भइरहेको थियो। घाँस काटुन्जेल पनि मेरो मन त्यही किचकन्डीको बारेमा सोच्दै थियो। घाँस काटी फर्की आयौँ। त्यो रात पनि हामी खाना खाई छिट्टै सुत्न गयौँ। मध्यरातमा एक्कासी फेरि मेरो निन्द्रा खुल्यो र आज पनि त्यही केटीको रोदन र चिच्चाहटले मेरो निन्द्रा खुलेको थियो। आज मलाई झ्यालमा गई हेर्न मन लागेन। आज म निकै डराइरहेको थिएँ। म त्यही खाटमा गुटुमुट्टु परी त्यो केटी चिच्चाएको कराएको सुनि नै रहेँ। केही बेरपछि बिस्तारी बिस्तारी आवाज कम कम हुँदै त्यही जङ्गलतिर गएको सुने।
केही बेरपछि अब त्यो आवाज टक्कै बन्द भएर गयो। त्यो आवाज गएसँगै म पनि अब गहिरो निन्द्रामा पुगेछु। त्यो रात पनि मलाई त्यही केटीको सपना आयो। सधैँ झैँ त्यो केटी मलाई त्यही खेतको डिलमा कुर्थी। म अनि त्यो केटीभन्दा 10-15 पाइला पछाडि हुन्थे। केटीले के मोहनी लाउँथे कुन्नी, मलाई मनमा नै बोलाए जस्तो लाग्थ्यो। अनि म त्यही केटीको पिछा पिछा लाग्थेँ। केटीले बिस्तारी मलाई सपनामै आफू सँगसँगै पछ्याउँदै पछ्याउँदै जङ्गलतिर लिएर जाँदै थिए। त्यो केटी अघि अघि, म पछि पछि, मानौ कुनै मोहनी जालले बानी मलाई पिछा लगाइरहेको जसरी। त्यसरी निकै बेर त्यो खेतको डिलै डिल हिँडियो। केही बेर पछि अब केटी जङ्गलभित्र छिरी। यता म भने जङ्गलको केही बाहिर बस्दो रहेछु। अनि मलाई पछाडिबाट के मन्त्रले के मन्त्रले ताने जस्तो गर्दो रहेछ, अगाडि नजा भने जस्तो गर्दो रहेछ। म अकबक भएर अगाडि बढ्नु न पछाडि हट्नु, म एकै स्थानमा जमे जस्तो भएँ। केही बेर पछि त मलाई कसैले बेसरी घचघचाएर पछाडि तानेको जस्तो लाग्यो। अनि त्यति नै पलमा मेरो निन्द्रा छ्याङ्ग खुल्यो। निन्द्रा खोल्दा त म खाटमा नभएर म त्यही जङ्गल छिर्ने सिरानमा पो रहेछु। त्यस बखतमा मैले कुनै सपना देखेको नभएर म त विपनामै त्यो केटीलाई पिछ्याउँदै पो रहेछु। एक्कासी त्यसरी होस खोलेसी यसो वरपर हेरी। पछाडि मलाई मेरो बुवाले समात्दै हुनुहुँदो रहेछ। अनि बुवासँगै भाइ पनि पिछा पिछा आएको रहेछ। बुवा र भाइले मिलेर मलाई घरमा लिएर आउनुभयो। अनि घरमा पुगेसँगै होइन के भयो, किन यसरी सपनामा हिँडेको भनेर सोध्नुभयो। मैले पनि बुवालाई राति सपनामा यसरी केटीले बोलाउने अनि म पिछा लाग्दै त्यो जङ्गलको मुखसम्म पुग्ने अनि बिहान भालेबासेसँगै मेरो निन्द्रा खुल्ने गरेको भनेर बताएँ। तर त्यस दिन भने म राति सपनामै उठेर त्यो केटीको पिछा लाग्नलाई खुद त्यही स्थानमा पुगेछु। खुद म आफैलाई पनि थाहा थिएन कि म कसरी त्यहाँ पुगेको थिएँ। यतिकैमा भाइले सुनाउँछ। भाइको भनाइ अनुसार म राति एक्कासी सपनामै के के बडबडाउँदै थिएँ रे। अनि एक्कासी जुरुक्क उठेर सरासर ढोका खोली बाहिर पो निस्किँदो रहेछु। भाइले ती सबै घटनाहरू खुद आफैले देखिरहेको रहेछ। अनि म त्यसरी हिँडेपछि भाइलाई बाहिर निस्किन डर लागेछ। भाइले हतनपत गई बुवालाई सबै कुरा सुनाएछ। त्यतिन्जेलमा त म उता बारीमा पुगिसकेको रहेछु। अनि बुवा र भाइ मिलेर मलाई यताउति खोजेछन्। कतै नदेखेपछि घर पछाडि हेर्न जाँदा म त त्यो बारीबाट हुँदै बिस्तारी बिस्तारी जङ्गलतिर पो जाँदै रहेछु। अनि त्यति देखेपछि हतार हतार बुवा आई मलाई जङ्गल जानबाट रोक्नु भएको रहेछ। त्यस रात हामी दाजुभाइ नै डराउँछ भनेर बुवा हामीसँगै सुतिदिनु भयो। भोलिपल्ट बिहानै मलाई त ज्वरो छुटिसकेको रहेछ। राति त्यसरी किचकन्डीले मलाई बोलाएको र म किचकन्डीकै पिछा लागेका हुँदा बुवाले पनि यसलाई लागेकै हो भनेर हेराउनी लिएर आउनुभयो। उता हेराउनी बाजेले पनि मलाई निकै बेरसम्म झारफुक गरी हेरिदिनु भयो। हेराउनी बाजेले हेरेर भ्याइसकेपछि बुवाले उता होइन के लागेको रहेछ बाजे भनेर सोध्नुभयो। हेराउने बाजे उता बुवालाई सुनाउँदै हुनुहुन्थ्यो, बाबुलाई त निकै पहिले अकालमै मृत्यु भएको एउटा आत्माले लान्छु भनेको रहेछ। त्यो आत्मा निकै पुरानो भएका हुँदा किचकन्डीको स्वरूप लिएर यसै बारी र जङ्गलमा डुल्दै हिँड्दो रहेछ। राति त्यही क्रममा बाबुले त्यो किचकन्डीलाई देखि अपमानजनक स्वरूपले त्यसैतिर फर्केर पिसाब गरेका हुँदा त्यो आत्मा रिसाइरहेको रहेछ। अनि त बिस्तारी बिस्तारी बाबुलाई आफ्नो जालमा पारी आफूसँगै लगेर दुःख दिने विचार गरेको रहेछ। अब यो बाबुलाई अहिले त फुक्दिएको छु। अब त्यो आत्माको आत्मा शान्ति पूजा गरी केही माफी भेट चढाउनु पर्छ, अनि मात्र यो बाबुलाई पूर्ण रूपले निको हुनेछ। यसै भनी बुवालाई सुनाउनु भयो। अनि बुवा पनि आत्मा शान्ति गर्न के के चाहिँदो रहेछ बाजे, अनि के माफी भेट भनेको के चढाउनु पर्ने हो, यसै भनी सोध्नुभयो। तीमध्येका धेरै कुरा त बिर्सिए, तर याद भएसम्म बाजेले पूजाको लागि भने जौ, तिल, अबिर, अक्षता, पिपलको पात, लालुपातेको फुल, कालो कपडा यस्ता यस्ता चिजहरू मगाउनु भएको थियो। अनि माफी भेटको लागि भनी रक्सी, काँचो मासु, एउटा सिङ्गे भाले यस्ता यस्ता चिजहरू मगाउनु भएको थियो। ती सम्पूर्ण सामान लिई बाजे र बा भई त्यही मकैबारीमा गई पूजाआजा सम्पन्न गरेर आउनुभयो। त्यसरी पूजा गरी त्यो माफी भेट चढाएपछि भने म भोलिपल्टबाट हल्का सामान्य रूपमा उठ्ने र हिँडडुल गर्ने हुन सकेँ। बिस्तारै बिस्तारै मेरो ती ज्वरो आउने र जिउ थला परे जसरी दुख्ने क्रमहरू भने कम हुँदै गए र त्यसै रातबाट हामीले त्यो केटी चिच्याउने कराउने आवाज पनि सुन्न छाड्यौँ र मैले सपनामा पनि त्यो किचकन्डीलाई कहिल्यै पनि देखिनँ। यो मसँग धेरै पहिले गाउँमै हुँदा घटेको एक सत्य घटना थियो। नमस्कार सम्पूर्णमा, मेरो नाम विकास घरती र मेरो घर रुकुम। हाल म युएई बरदुबईमा काम गर्दैछु। पछिल्लो समय मैले गोठमा जाँदाखेरि घटेको एक सत्य घटना यहाँ सुनाएको थिएँ। तपाईँहरूले मन पराइदिनु भएकोमा धेरै धेरै आभारी छु। आशा छ यो घटना पनि तपाईँहरूलाई मन पर्नेछ। आजको लागि यति नै, धन्यवाद। हस्त श्रोताहरू, विकासजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कतै तपाईँहरूले पनि घर पछाडि कोही उभिरहेको त देख्नुभएको थिएन? यदि तपाईँहरूसँग पनि यस्तै यस्तै रोचक र सत्य भूतका कथाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेको जानकारी दिँदै यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिनु हुन विनम्र अनुरोध राख्दै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।